नमस्कार, पास्टर गोपाल कुमालको प्रस्तुति आत्मिक रेडियो कार्यक्रम असल छिमेकीमा तपाईलाई हार्दिक स्वागत छ। श्रोता, लौ त अब लागौं आजको कार्यक्रमतर्फ। कार्यक्रमका लागि पास्टर गोपाल कुमाललाई स्वागत गरौँ।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह ख्रिस्ट अभिवादन। रेडियो किङडम भोइस एफएम 102.1 मेगाहर्जमा कार्यक्रम असल छिमेकी सुनेर बस्नुभएकोमा हार्दिक स्वागत गर्दछु। मलाई आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र अहिले धेरै गर्मी बढिराखेको छ। तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, पानी धेरै मात्रामा पिउनुहोला, किनभने गर्मी धेरै बढेको छ र समय मिलेसम्म कामलाई मध्यनजर गरेर तपाईँहरू बाहिर निस्किनुहोला र आफ्नो ख्याललाई पनि तपाईँहरूले, मलाई आशा छ तपाईँहरूले ख्याल गरिराख्नु भएको छ आफ्नो शरीरहरूलाई। हुन्छ, तपाईँहरूको बिचमा आज फेरि पनि म परमेश्वरको वचनबाट केही कुराहरू प्रस्तुत गर्न गइराखेको छु र आज हामी विशेष गरी दोस्रो कोरिन्थीको हामी एक अध्यायको हामी 1 देखि 11 लाई हामी हेर्नेछौँ र त्यहाँ विभिन्न कुराहरू उल्लेखित छ। त्योभन्दा अगाडि हामी परमेश्वरको वचनलाई नै हामी पाठ गर्नेछौँ र यहाँ चाहिँ यसरी उल्लेखित छ, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई र साथै सारा अखैयामा भएका सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशस्त प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ, किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यी तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। भाइ हो, हामीले एसियामा भएका दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यी हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउनेछन्। अनि यहाँ चाहिँ बाइबलमा चाहिँ यहाँ यसरी उल्लेखित गरिएको छ र हामीलाई विशेष गरी हाम्रो परमेश्वर चाहिँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू छ। त्यसैले क्रिस्चियन जीवनमा दुःख, परीक्षा, रोग, असफलता, निराशा र आँसु अपरिहार्य छ। प्रियजनहरू, धेरै मानिसहरू विश्वास गरेपछि समस्या समाप्त हुन्छ भन्ने सोच्दछन्, तर बाइबलले त्यस्तो सिकाउँदैन। बरु प्रभुले कठिन परिस्थितिमा पनि आफ्ना जनहरूलाई साथ दिनुहुन्छ। प्रेरित पावलले यो पत्र कुनै आरामदायी अवस्थामा बसेर लेखेका थिएनन्। यो त उहाँले चाहिँ उनले सतावट, विरोध, कैद, शारीरिक कष्ट र मृत्युको खतरा भोगेका थिए अनि हामीलाई जुन खण्डमा पनि हामीले भेट्टाउन सक्छौँ। त्यसैले उनले दुःखको बारेमा केवल सिद्धान्त होइन, तर उहाँले चाहिँ आफ्नो अनुभवबाट चाहिँ लेखेको हामी देख्न सक्छौँ। अनि विशेष गरी आज हामी मुख्य चार विषयमा हामी कुराहरू गर्नेछौँ। पहिलो कुरा चाहिँ परमेश्वर सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ है, हामीले विचार गर्नुपर्ने हुन्छ। परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। अनि पावलले परमेश्वरको प्रशंसाबाट चाहिँ सुरु गर्छन्, जुन चाहिँ उहाँ करुणाका पिता र सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ पावलले गर्दछन्। संसारले अस्थायी सान्त्वना दिन्छ, जुन चाहिँ अनन्त जीवन सम्भव होइन। संसारले चाहिँ अस्थायी सान्त्वना दिन्छ, धनले केही समय मन बहलाउन सक्छ होइन, धनले चाहिँ हाम्रो केही समय चाहिँ मन बहलाउन सक्छ, अनि साथीभाइले केही शब्द बोल्न सक्छन् होइन, तपाईँलाई चाहिँ केही सान्त्वना दिन सक्छन्। धनले पनि हामीलाई केही समय हामीलाई सान्त्वना दिन सक्छ, अनि मनोरञ्जनले पनि केही समय ध्यान अन्तै लगाएर चाहिँ हामीलाई त्यो सान्त्वना दिन सक्छ। तर परमेश्वरले हृदयलाई साँचो शान्ति दिनुहुन्छ। यी कुराहरू चाहिँ हामीले विशेष गरी विचार गर्नुपर्ने हुन्छ, किनभने पावलले परमेश्वरको प्रशंसा गर्दै गर्दाखेरि होइन, हामी संसारमा छौँ अनि हामीलाई चाहिँ सान्त्वना, हामीलाई दुःख पीडाहरू विभिन्न कुराहरू छन्, तर त्यो अवस्थामा पनि हामीलाई चाहिँ परमेश्वरले त्यो सान्त्वना दिनुहुन्छ, जुन चाहिँ साँचो सान्त्वना, साँचो शान्ति होइन, त्यो चाहिँ परमेश्वरले हाम्रो हृदयमा चाहिँ साँचो शान्ति दिनुहुन्छ। अनि कतिपटक हामी हाम्रो सुख भोग गर्नलाई अनि हामी आफैले आफैलाई सान्त्वना दिनको निम्ति चाहिँ हामी विभिन्न कुराहरू गरिराखेका हुन्छौँ होइन। म ठुलो जागिर खान्छु, ठुलो धन सम्पत्ति कमाउँछु, ठुलो बिल्डिङ घर बनाउँछु, आरामदाले बस्छु, मसँग ब्याङ्क ब्यालेन्स मजाले हुन्छ, म आनन्दले बस्न सक्छु भन्ने हिसाबले हामी अगाडि बढिराखेका हुन्छौँ। तर त्यो चाहिँ केही समयको लागि त्यो चाहिँ अस्थायी सान्त्वना दिन्छ, त्यसले चाहिँ अस्थायी सान्त्वना दिन्छ। अनि त्यसले हामीलाई केही समय हामीलाई मनोरञ्जन गर्न, केही समय हामीलाई त्यो अन्तै ध्यान खिच्न सक्दछ। तर अनन्तको त्यो सान्त्वना त्यो चाहिँ परमेश्वरबाट आउँछ, अनि त्यो चाहिँ परमेश्वरले हाम्रो हृदयमा त्यो साँचो शान्ति दिनुहुन्छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सान्त्वना भनेको चाहिँ के हो त? सान्त्वना भनेको समस्या तुरुन्त हट्नु मात्र होइन, समस्याको बीचमा परमेश्वरको उपस्थितिको अनुभव गर्नु हो होइन। हामी चाहिँ के बुझ्छौँ, सान्त्वना भनेको चाहिँ समस्या तुरुन्तै हट्नु होइन, मलाई चाहिँ कुनै पनि समस्याहरू नआउनु भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। तर साँचो सान्त्वना भनेको चाहिँ समस्या तुरुन्त हट्नु मात्र होइन, समस्याको बीचमा परमेश्वरको उपस्थितिको अनुभव गर्नु हो। हामीले यी कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। भजन 23 पनि दाउदले हामीलाई भन्दछ, म मृत्युको छायाको बेसीमा हिँड्दा पनि डराउने छैन, किनकि तपाईँ मसँग हुनुहुन्छ है। भने पछाडि यदि हामीसँग परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ कुनै कुराहरूबाट डराउनु पर्ने हुने छैन, किनकि हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। अनि दाउदले बेसी हटाइदिनुहोस् भनेका छैन, परमेश्वरको साथ नै उनको सान्त्वना थियो। भनेपछि दाउदले पनि म मृत्युको छायाको बेसीमा हेर्दा पनि डराउने छैन, किनकि तपाईँ मसँग हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ गरिएको छ होइन। हामी भजन सङ्ग्रह 23 हामी हेऱ्यौँ भने त्यसै नै तपाईँ अहिले जुनसुकै परिस्थितिमा हुनुहुन्छ, तपाईँ हामी जुनसुकै परिस्थितिमा भए तापनि परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ। परमेश्वरले चाहिँ हामीलाई देखिराख्नु भएको छ। उहाँले तपाईँ र मेरो आँसु जान्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। चाहिँ हामीले पूर्ण भरोसा हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले उहाँ चाहिँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो त्यो आँसु जान्नुहुन्छ, उहाँले हाम्रो समस्या जान्नुहुन्छ, उहाँले हाम्रो परिस्थिति जान्नुहुन्छ अनि उहाँले परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ देखिराख्नु भएको छ। अनि हामीले चाहिँ परमेश्वरमा चाहिँ मात्र हामी सान्त्वना भेटाउन सक्छौँ। त्यो चाहिँ साँचो शान्ति उहाँले चाहिँ हामीलाई दिनुहुन्छ। दोस्रो कुरा हामी हेर्छौँ भने हामीले पाएको सान्त्वना अरूलाई पनि दिनुपर्छ हैन। तपाईँ हामीले सान्त्वना त पायौँ, हामीले शान्ति त हामीले महसुस गर्यौँ भने अब हामीले पनि पाएको सान्त्वना चाहिँ अरूलाई पनि दिनुपर्छ। प्रियजनहरू, परमेश्वरले हामीलाई सान्त्वना दिनुको उद्देश्य केवल हाम्रो लागि मात्र होइन, तर अरू व्यक्तिहरूलाई पनि त्यो सान्त्वना अनुभव गर्न चाहिँ होइन, सान्त्वना दिनलाई चाहिँ हामीलाई आह्वान गर्दै हुनुहुन्छ। हामी आफै मात्र आशिष भएर बस्ने होइन, हामी चाहिँ आशिष बाँड्न चाहिँ बोलाइएका हौँ है। हामी चाहिँ आफैलाई मात्र आशिषित भएर बस्नलाई मात्र हामीलाई संसारमा हामी आएका होइनौँ, तर आशिष बाँड्न पनि हामी आएका हौँ। अनि कुनै व्यक्ति रोगबाट निको भएपछि उसले अर्को बिरामीलाई पनि उत्साह दिन सक्छ हैन। तपाईँको अनुभवले अरूलाई पनि तपाईँले सान्त्वना दिन सक्नुहुन्छ भने जसले शोक भोगेको छ उसले अर्को शोकमा परेको व्यक्तिको मन अझ राम्रोसँग बुझ्न सक्छ। जसले शोक भोगेको छैन भने अर्कोको शोकमा उसले राम्रोसँग बुझ्न सक्दैन। त्यस कारणले जसले शोक भोगेको छ, दुःख भोगेको छ, उसले अर्कोको शोकमा परेको व्यक्तिको मन अझ राम्रोसँग बुझ्न सक्छ प्रियजनहरू। त्यसैले परमेश्वरले तपाईँको पीडालाई व्यर्थ जान दिनुहुन्न प्रियजनहरू। तपाईँको आँसु कुनै दिन कसैको आशाको कारण बन्न सक्छ। यस कारणले परमेश्वरले तपाईँको पीडालाई व्यर्थ जान दिनुहुन्न। अनि हामीले उदाहरण हेऱ्यौँ भने येशू हाम्रो सर्वोत्तम उदाहरण हो, हैन? हामीले विचार गर्यौँ भने येशू चाहिँ हाम्रो सर्वोत्तम उदाहरण हुनुहुन्छ। जस्तै हामीले देख्न सक्छौँ कि उहाँले त्यो दुःख भोग्नु भएको कुराहरू हामी विचार गर्न सक्छौँ, हैन? अनि जुन चाहिँ उहाँले दुःख भोग्नुभयो, जुन चाहिँ क्रुसमा उहाँले अस्वीकार सहनुभयो, उहाँले क्रुस बोकेर संसारलाई उद्धार गर्नुभयो। त्यसैले हामी पनि अरूको बोझ बोक्ने मानिस बन्न सक्नुपर्छ प्रियजन। तेस्रो कुरा चाहिँ कठिनाइले परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। कठिनाइले चाहिँ परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। पावल भन्छ कि हामी बाँच्ने समेत आशा हरायौँ भन्ने कुराहरू चाहिँ पावलले भन्छन्। यसले देखाउँछ कि महान प्रेरित पनि कहिलेकाहीँ अत्यन्त निराश भएका थिए र उनले एउटा ठुलो शिक्षा पाए, हामीले आफ्नै भरमा होइन, मरेकाहरूलाई जीवित पार्नुहुने परमेश्वरमा भरोसा गर्न सिक्यौँ। हेर्नुहोस् त, तपाईँ हामीले चाहिँ कसमा भर परिराखेका छौँ? तपाईँ हामीले चाहिँ मानिसहरूमाथि भर परिराखेका छौँ या कुनै तत्त्वहरूमाथि तपाईँले भर परिराख्नु भयो? अहिलेको मानिसहरू विशेष गरी सबै कुरा नै अहिले पैसा हामी देख्न सक्छौँ। तपाईँ जहाँ जानुहुन्छ पैसा हुन्छ, तपाईँ घरबाट निस्किनु साथ तपाईँले पैसा खर्च गर्नुपर्ने, तपाईँ जे गर्दा पनि तपाईँले पैसा परिचालन गर्नुपर्ने हुन्छ। तपाईँ र हाम्रो मस्तिष्कमा, हाम्रो दिमागमा के बसिराखेको छ भने पैसा बिना चाहिँ संसारमा केही पनि रहेनछ भन्ने कुराहरू हाम्रो मनसपटलमा बसिराखेको छ। तर यहाँ हामीले बुझ्न सक्छौँ कि हामी आफ्नै भरमा होइन, मरेकाहरूलाई जीवित पार्नुहुने परमेश्वरमा हामी भरोसा गर्न सिक्यौँ भन्ने कुराहरू चाहिँ गर्दछ। अनि धेरै पटक परमेश्वरले हाम्रो शक्ति समाप्त हुन दिनुहुन्छ ताकि हामी उहाँको शक्ति देख्न सकौँ। जब लाजरस मरे, येशू तुरुन्त जानुभयो। हामीले त्यो घटना हामी बाइबलमा भेट्दछौँ। 4 दिनपछि जानुभयो। किन? परमेश्वरले अझ ठुलो महिमा देखाउन चाहनु। हाम्रो जीवनमा कहिलेकाहीँ ढिलाइ जस्तो देखिन्छ, तर परमेश्वर कहिले ढिलो गर्नुहुन्न। उहाँको समय सर्वोत्तम हुन्छ है, उहाँको समय चाहिँ सर्वोत्तम हुन्छ। त्यस कारणले हामीलाई कहिले धेरै पटक हामीलाई तुरुन्त हामीलाई चाहिन्छ, तुरुन्त हामीलाई सबै कुराहरू मिलेको चाहिन्छ, तर परमेश्वरले चाहिँ ढिला गर्नुहुन्छ। ढिलाइ गरेको जस्तो देखिन्छ, तर परमेश्वर कहिले पनि ढिला गर्नुहुन्न, तर उहाँको समय चाहिँ सर्वोत्तम हुन्छ प्रियजनहरू। चौथो कुरा हामी हेर्छौँ भने जुन चाहिँ प्रार्थनाको शक्ति हैन। पावलले कोरिन्थी विश्वासीहरूलाई भनेका छन् कि तिमीहरूको प्रार्थनाले हामीलाई सहायता गर। हेर्नुहोस् त, प्रार्थनाको शक्ति चाहिँ कस्तो शक्ति रहेछ त भन्दाखेरि त्यस्तो अवस्थामा पनि पावलले चाहिँ विश्वासीहरूलाई यी कुराहरू भन्दै गर्दछन् कि तिमीहरूको प्रार्थनाले हामीलाई सहायता गर। महान प्रेरितलाई पनि मण्डलीको प्रार्थना चाहिन्थ्यो। यसले के सिकाउँछ भने कसैलाई पनि प्रार्थनाको आवश्यकता भन्दा माथि छैन। मण्डली एकतामा भएको प्रार्थना शक्तिशाली हुन्छ अनि परमेश्वरले हाम्रो जनहरूको पुकार सुन्नुहुन्छ। अनि हामी जब प्रार्थनामा अगाडि बढ्छौँ भने हामी चाहिँ शक्तिशाली बन्न सक्छौँ अनि उहाँले चाहिँ त्यो पुकार सुन्नुहुन्छ, आफ्ना जनहरूको चाहिँ पुकार सुन्नुहुन्छ। अनि हामीले आफ्ना परिवार, मण्डली, सेवकहरू, बिरामीहरू, राष्ट्रहरूको लागि हामीले नियमित प्रार्थना गर्नुपर्छ प्रियजनहरू, हैन? किनकि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ हाम्रो हतियार भनेकै प्रार्थना हो। हामी प्रार्थना बिना हामी केही पनि गर्न सक्दैन, किनकि हामी परमेश्वरमा भर, प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी, परमेश्वरसँग चाहिँ भर पर्नु हो प्रियजनहरू। त्यसै कारणले प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण छ, किनकि तपाईँ हामीलाई लाग्न सक्छ प्रार्थना चाहिँ एउटा नियम मात्र हो, प्रार्थना चाहिँ एउटा विधान मात्र हो भन्ने पनि भन्न हुनसक्छ। तर तपाईँ हामीले चाहिँ भर पर्ने अनि हामीले सहायता माग्ने भनेको चाहिँ परमेश्वरसँग हो। अनि जब हामी परमेश्वरसँग बातचित गर्छौँ, परमेश्वरसँग नजिकतामा आउँछौँ भने उहाँले हाम्रो सबै कुराहरू बुझ्नुहुन्छ, सबै कुराहरू उहाँले समयमा परमेश्वरले दिनुहुन्छ। अनि त्यो चाहिँ हामी सबैजना मिलेर जब हामी गर्छौँ भने उहाँले चाहिँ त्यो पुकार सुन्नुहुन्छ। अनि आजको वचनले हामीलाई चार कुरा सिकाएको छ, जुन चाहिँ परमेश्वर सबै सान्त्वनाको स्रोत हुनुहुन्छ अनि हामीले पाएको सान्त्वना अरूलाई पनि बाँड्नुपर्छ अनि कठिनाइले पनि हाम्रो विश्वासलाई बलियो बनाउँछ। प्रार्थना परमेश्वरको प्रयोग गर्नुहुने शक्तिशाली माध्यम हो। प्रियजनहरू, हामीले यी जब चार कुराहरूलाई हामीले जीवनमा लागू गऱ्यौँ भने साँच्चै नै परमेश्वरले हामीलाई ठुलो एउटा जुन चाहिँ परमेश्वरले चाहनुभएको जीवन हाम्रो जीवनमा देखिन थाल्छ। त्यसै कारणले तपाईँ अहिले आँसुमा हुनुहुन्छ भने निराश नहुनुहोस्। तपाईँ अहिले परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ, किनकि उहाँ तपाईँलाई सान्त्वना दिन चाहनुहुन्छ। उहाँले तपाईँको वर्तमान पीडालाई भविष्यको गवाही बनाउन सक्नुहुन्छ। त्यसै कारणले उहाँमाथि भरोसा गरौँ, उहाँको सान्त्वना ग्रहण गरौँ र अरूका निम्ति पनि सान्त्वनाको माध्यम बन्न सकौँ प्रियजनहरू। अनि आज हामीलाई परमेश्वरको वचनले हामीलाई यही भन्दै हुनुहुन्छ, तपाईँ हामी चाहिँ सान्त्वनाको परमेश्वरलाई हामी भरोसा गर्दछौँ भने हामी उहाँमाथि भर पर्नुपर्ने हुन्छ, उहाँमाथि भरोसा गर्नुपर्ने हुन्छ। उहाँमाथि हामी उहाँको त्यो सान्त्वना ग्रहण गऱ्यौँ र अरूहरूको निम्ति पनि हामी सान्त्वनाको माध्यम बनौँ भन्दै यस परमेश्वरको वचनलाई म यहीँ राख्दै आउने दिनहरूमा फेरि परमेश्वरको वचनलाई फेरि तपाईँहरूको सामु लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार, बाई बाई।
श्रोता, आजलाई असल छिमेकी रेडियो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आजको असल छिमेकी आत्मिक रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ आजको रेडियो कार्यक्रम सुनेर संसारका एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनको एकमात्र मुक्तिदाता र उद्धारकर्ता भनेर निम्त्याउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ मसँग यो प्रार्थना गर्नुहोस्। स्वर्ग र पृथ्वीका एकमात्र मालिक तथा स्वर्गीय पिता परमेश्वर, मलाई तपाईँको अनुग्रहको खाँचो छ। आजको यो रेडियो कार्यक्रम सुनेर म विनम्रता साथ तपाईँको चरणमा आउँछु। म एक पापी हुँ भनी स्वीकार गर्दछु। मेरा पापहरू र सबै किसिमका अधर्महरूबाट मलाई क्षमा गरिदिनुहोस्। आज म तपाईँलाई मेरो जीवनको एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्ट भनेर ग्रहण गर्ने निर्णय गरेको छु। मेरो हृदयमा आउनुहोस् र आजबाट मेरो जीवनलाई सञ्चालन गर्नुहोस्। मलाई ग्रहण गरेर आफ्नो सन्तान बनाउनु भएकोमा धन्यवाद। येशू प्रभुको शक्तिशाली नाउँमा आमेन। श्रोता, तपाईँले आज मसँग यो प्रार्थना गर्नुभएर येशूलाई आफ्नो जीवनमा निम्त्याउनु भएको लागि धन्यवाद। तपाईँ आजबाट परमेश्वरको सन्तान हुनुभएको छ। येशूमा तपाईँले उद्धार र मुक्ति पाउनु भएको छ। तपाईँले आज येशू ख्रीष्टलाई ग्रहण गरेर तपाईँको जीवनको अति उत्तम निर्णय गर्नुभएको छ। परमेश्वरप्रतिको आस्था र विश्वासलाई अझै बलियो र येशूको बारेमा अझै बढी जान्नका लागि तपाईँको वरपर नजिकमा भएको चर्चमा जानुहोस् भनेर सल्लाह दिन चाहन्छौँ। श्रोता, तपाईँको प्रतिक्रिया र सल्लाहको लागि हाम्रो ठेगाना र सम्पर्क नम्बर यस प्रकार छ। सम्पर्क WhatsApp +977 980 870 4884, +977 980 87 048 84, 980 87 048 84। Email goodneighbours.tv@gmail.com, goodneighbours.tv@gmail.com। श्रोता, आजलाई यति नै। अर्को श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण हृदयस्पर्शी आत्मिक रेडियो कार्यक्रमको साथमा तपाईँ समक्ष आउनेछौँ। तबसम्मका लागि असल छिमेकी रेडियो कार्यक्रम परिवार बिदा हुन चाहन्छौँ। नमस्ते।